काशीनाथ अर्याल दाइ आउनु भएको छ। अनि उहाँको जीवन देखेर मलाई अचम्म लाग्छ, उहाँको जीवन देखेर म एकदमै खुसी हुन्छु। म भन्छु है दाइ, नरिसाउनुहोस् है। अनि उहाँ चाहिँ आफै पनि कुष्ठरोग प्रभावित हो। तपाईँले उहाँको हात देख्न सक्नुहुन्छ, यहाँ छैन अहिले, भरे जयमसी भन्दा देख्न सक्नुहुन्छ। तर उहाँ त्यस्तो गम्भीर रोग लाग्दा पनि उहाँले आफूलाई कहिले पनि कमजोर ठान्नु भएन। उहाँको सङ्घर्षको कथा हामी पछि सुनौँला। उहाँ अगाडि बढ्नुभयो अनि अहिले उहाँ आनन्दवन अस्पतालमा स्टाफ हुनुहुन्छ। म त उहाँलाई डक्टर भन्छु, उहाँ चाहिँ कुष्ठरोगको डक्टर हुनुहुन्छ। अनि उहाँले चाहिँ संसारमा सबैभन्दा घिनलाग्दो है वाक्क याक हुने खालको काम गर्नुहुन्छ। उहाँले के काम गर्नुहुन्छ भन्दाखेरि त्यो कुष्ठरोग लागेको मान्छेको घाउलाई सफा गर्नुहुन्छ। अनि म उहाँलाई, हामी ताली बजाउन उहाँलाई बडो, अब हामीलाई त त्यो जुन घाउहरू हेर्दा हामीलाई एकदमै धेरै घिन लाग्छ, उहाँले त्यो घाउलाई हरेक दिन सफा गर्नुहुन्छ। अनि म उहाँलाई एकदमै धेरै गर्छु। त्यसपछि हाम्रो माझमा टेकबहादुर स्याङतान आउनु भएको छ। तपाईँले अघि नै उहाँलाई गर्नुभयो। अनि उहाँले एक दिन मलाई अचम्मको तरिकाले मलाई वाट्सएपमा मेसेज गर्नुभयो, कल गर्नुभयो। म छक्क परेँ, किनभने उहाँलाई मैले देखेको पनि थिइनँ। उहाँको नाम टेकबहादुर स्याङतान भनेर मलाई थाहा पनि थिएन। स्याङतान भनेको तामाङ, मलाई थाहा पनि थिएन। उहाँले मलाई आफै कन्ट्याक्ट गर्नुभयो। अनि मलाई के भन्नुभयो भने, पास्टर बा, म चाहिँ सीता, सीता होइन है, सीता है, शिलाको श्रीमान हो भन्नुभयो।
शिला।
अनि मलाई अलिकति याद आयो, म राम्ररी होइन अलिअलि मात्रै याद छ है, मेरो त्यस्तो बानी छ, म कुनै मान्छेलाई सहायता गरेँ भने म उसलाई बिर्सिन्छु, मेरो राम्रो बानी त्यो हो। अनि अलिकति याद भयो। अनि हामीले कोभिडको समयमा धेरै मान्छेलाई सहायता गरेका थियौँ, तपाईँहरू सबैलाई थाहा छ। त्यसमध्येमा एकजना चाहिँ शिला दिदी पनि रहेछ, उहाँको श्रीमती। अनि उहाँसँग मेरो नम्बर रहेछ, अनि कता कताबाट उहाँले कुवेतबाट उहाँले कल गर्नुभयो। अनि उहाँले भन्नुभयो, अनि उहाँले प्रभुहरू चिन्नुभयो, परिवारै प्रभुमा आयो। अनि उहाँले हामीलाई धेरैचोटि सहायता गर्नुभएको छ। उहाँले हामीलाई चामल किन्नलाई सहायता गर्नुभएको छ, हामीले अरूलाई सहायता गरौँ। अनि ज्याकेटको कुराहरूमा, विभिन्न कुराहरूमा, खेलकुदको कुराहरूमा, धेरै कुरामा उहाँले मलाई सहायता गरिराख्नुहुन्छ। मलाई खुसी लाग्छ। म हाम्रो टेक्सर जस्तो 10जना 15जना मान्छे भयो भने म खतरा मान्छे भन्छु। किन उहाँले मलाई चाहिँ सेवाकाईमा रुपियाँ पैसा दिएर सहायता गर्नुहुन्छ। अनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि उहाँ पहिलेदेखि हाम्रो चर्चको सदस्य, अनि तर उहाँ काम विशेषले गर्दा पहिलोचोटि आउनु भएको छ। अब यो आजको पहिलो चाहिँ उद्घाटन होस् र सधैँ उहाँ आउनुहुनेछ। त्यसपछि तपाईँहरू मन नदुखाउनुहोस्, तपाईँहरू सबैलाई पनि स्वागत छ। अनि हाम्रो माझमा क्याप्टेन जोसेफ, कि क्याप्टेन भएको छैन? हुन्छ, हाम्रो क्याप्टेन जोसेफ आइपुग्नु भएको छ। हामी भाइको लागि पनि ताली बजाउनेछौँ। बस्नुहोस् प्लिज। अनि उहाँसँग बहिनी पनि आउनु भएको छ। तपाईँ सबैलाई स्वागत छ। म जोसेफको बारेमा पनि अलिकति भन्छु। हामी सबैलाई थाहा छ, हाम्रो जोसेफ हाम्रो दिदी कमलाको छोरा। अनि भन्छ नि त्यो के भन्छ, खडेरी लाग्दाखेरि पानी दिने मान्छेको याद आउँछ भन्छ। अनि हामीले मण्डली सर्दाखेरि, हामी वैशाखमा सरेको हो। हामी यहाँ मण्डली सर्दाखेरि हामीसँग पैसा चाहिँ थियो, तर आवश्यकता चाहिँ धेरै थियो, किनभने हामीले कुर्सी किनेका थियौँ, पुलपिट बनाएको थियौँ, धेरै सरसामान किनेको थियौँ। अनि हामीसँग पैसा चाहिँ थियो, तर हामीसँग क्यास पैसा थिएन। हाम्रो पैसा हामीसँग कहिले पनि पैसा हुँदैन। हामीसँग पोको पैसा सबै लगानी भनौँ राम्रो शब्दमा, लगानी अथवा विश्वासीले दिएका हुन्छौँ। अनि र पनि केही थिएन, तर त्यस्तो चाहिएको अवस्थामा चाहिँ भाइले हामीलाई एकदमै सहायता गर्नुभयो। अनि दिदी कमलाले आफ्नो छोरालाई मजाले सिकाउनु भएको रहेछ मण्डलीलाई दशांश दिनुपर्छ भन्ने कुरामा। जोसेफ भन्दा पनि कमला दिदीको लागि चाहिँ ताली बजाउँ के हुन्छ। अब हामी गलाती 5 जाउँ। आज अलिकति लामो हुन्छ कि जस्तो लागेको छ, तपाईँहरू पिर नगर्नुहोस् है। गलाती 5 जाउँ, त्यहाँ 5 को चाहिँ 22 र 23 पद पढ्नुपर्छ। मेरो विचारमा यूहन्ना 3:16 थाहा छ है हामीलाई, किन परमेश्वरले यस्तो यस्तो गर्नुभयो। त्यसपछि लगभग सबैभन्दा धेरै कोट भन्छ इङ्ग्लिसमा, कोट गरिएको अथवा उद्धरण भन्छ, इक्जाम्पल लिएको पद चाहिँ 22 र 23 हो। गलाती 5 को 22 र 23 तपाईँ टी सर्टमा देख्न सक्नुहुन्छ, मान्छेको घरमा देख्न सक्नुहुन्छ, कपमा देख्नुहुन्छ। धेरै मान्छेले यो गलाती 5 को 22 र 23 पदलाई चाहिँ कोट गर्ने गर्छ। यसमा लेखिएको छ, हामीहरू बाइबलमा हेर्छौँ, यहाँ मैले तर लेखेको छैन, हामी तरदेखि नै पढ्नेछौँ। 22 र 23 ठुलो स्वरले पढ्नेछौँ। ल सुरु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विषय विरुद्धमा कुनै व्यवस्था छैन। आमेन। मायासँग छ पैसा। पवित्र आत्माको फल चाहिँ प्रेम हो, अनि आनन्द हो, अनि शान्ति हो, धैर्य हो, दया हो, भलाइ। हाम्रो भलाइको नाम भलाइ हो कि भला हो? भलाइ। जोय बहिनी, जोय के अरे दिदीको छोरा, जोय बहिनीको भाइ है कि दाइ? दाइ, जोयको दाइ भलाइ, भाइ हुनुपर्ने है खासमा। विश्वस्तता, नम्रता र संयम हो भनेर भन्छ। अब गलाती 5मा जानुभन्दा अघि हामीले गलाती 1, 2, 3 र 4लाई हेर्नुपर्छ। यदि गलाती 1, 2, 3 र 4लाई हामीले हेरेनौँ भने गलाती 5को 22 पद र 23 पदको अर्थ तपाईँ र मलाई लाग्दैन। गलाती 1मा पावलले भन्छ, हेर तिमीहरूले येशूलाई पाएका छौ, तिमीहरूले मुक्ति पाइसकेका छौ, तिमीहरूले अनन्तको जीवन पाइसकेका छौ। अब धेरै मान्छेले विभिन्न कुराहरू गर्छ, त्यतातिर नलाग है भनेर भन्नुभएको छ। सुरुमा जुन सुसमाचार सुनेर तिमीहरूले येशूलाई विश्वास गरेको छौ, त्यो सुसमाचारमा लागिराख्नु भनेर एक अध्यायमा भनेको छ। किनभने उनीहरूले प्रभुमा आइसकेपछि धेरै मान्छेहरू आएर विभिन्न कुराहरू गरेको थियो, भड्काउने कुराहरू, बिगार्ने कुराहरू गरेको थियो। तर पावलले भन्छ, सुरुमा जुन सुसमाचार सुन्यौ, जुन येशूलाई पाएर ग्रहण गर्यौ, त्यही नै मुख्य कुरा हो, अरू कुरा हुँदै गर्छ भनेको छ। त्यसपछि गलाती 2 अध्यायमा हामी के पाउँछौँ भने येशूसँगै क्रुसमा टाँगिने कुरा गरेको छ। जसरी येशू क्रुसमा टाँगिनु भयो, हामीले हाम्रो पुरानो स्वभावहरूलाई क्रुसमा टाँगिसकेका छौँ, अब चाहिँ हामी येशू जस्तै भएर जिउनु पर्छ है भनेर पावलले गलातीका मान्छेलाई भन्दैछ। अनि गलाती 3 अध्यायमा चाहिँ हामीले के भन्छ भने, है मूर्ख गलाती भन्ने होइन, ए मूर्खहरू, तिमीहरू कति मूर्ख भएको के, तिमीहरूको आँखैको अगाडि येशू बलिदान हुनुभयो वा बौरी उठ्नुभयो, तिमीहरू किन दायाँ बायाँ लाग्छौ? तिमीहरू केवल येशूलाई हेर, येशूमा विश्वास गर, दायाँ बायाँ कुराहरूमा विश्वास नगर भनेर गलाती 3 अध्यायमा लेखेको हामी पाउँछौँ। त्यसपछि गलाती 4मा चाहिँ हामी के पाउँछौँ भने, हामी प्रभुको छोरा र छोरी हो भन्छ, उत्तराधिकारी भनेर प्रयोग गरेको छ। जुन दिन हामीले येशूलाई विश्वास गर्यौँ, अब हामी प्रभुको छोरा भएको छौँ, अब हामी प्रभुको छोरी भएको छौँ, बाँकी कुराको चिन्ता गर्नु हुँदैन भनेर चाहिँ गलाती 4 अध्यायमा भएको छ। अब पावलले गलाती 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्यायमा गलातीका मान्छेहरूलाई पावलले धेरै सिकाइसकेपछि अब फैसलाको समय आएको छ। अब चाहिँ निर्णय गर्नुपर्ने कुरा आएको छ। अब चाहिँ फैसला आएको छ अनि निर्णय आएको छ। अनि फैसला निर्णयमा पावलले के भन्छ भने मत्ती 7:16 तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। आमेन। माथि पढ्नुहोस् त गलाती मत्ती 7:16 सुरु। आमेन। अनि गलाती 5मा है आजको के भन्छ वचनको शीर्षक चाहिँ हामीमा हुनै पर्ने फलहरू, हामीमा हुनै पर्ने फलहरू भन्छ। अनि यहाँनिर के भएको छ भन्दाखेरि जम्मा जम्मी 9वटा फलहरू छ। पावलले गलातीको मान्छेलाई बतायो बतायो बतायो, लास्टमा के भन्छ भने अब सुन, अब तिमीहरू क्रिस्चियन हो भने तिमीहरू योसँग यो 9वटा फल हुनुपर्छ। तिमीहरू जो मान्छेसँग यो 9वटा फल हुँदैन तिनीहरू क्रिस्चियन होइन भनेर भन्छ कि। अब हामीले नेपालमा अहिले त धेरै क्रिस्चियनहरू छ, चोक चोकमा चर्चहरू छ, अहिले त संसारभरि क्रिस्चियन बढिरहेको छ। अब हामीले क्रिस्चियनलाई कसरी चिन्ने त भन्दाखेरि यो 9वटा फल हुनुपर्छ। यदि तपाईँको जीवनमा यो 9वटा फल छ भने हामी क्रिस्चियन हो। यदि तपाईँ र मेरो जीवनमा यो 9वटा फल छैन भने हामी क्रिस्चियन होइन। अघि रत्न भाइले पढ्दै थियो, म तिमीलाई चिन्दिनँ भन्छ, परमेश्वरले हामीलाई चिन्नुहुन्न। त्यही कारणले हामीसँग यो 9वटा फैसला चाहिँ त्यही हो। पावलले भन्छ अब तिमीहरूले धेरै लेक्चर सुन्यौ, अब सुन, अब यो 9वटा फल छ भने तिमीहरू क्रिस्चियन भयो, यो 9वटा छैन भने तिमीहरूले जीवन सुधार्नुपर्छ, क्रिस्चियन बन्नुपर्छ भनेर चाहिँ हामी भन्छ। अब त्यो हामी 9वटा फललाई एक बाई एक हेर्नेछौँ। पहिलो चाहिँ हो गलाती 5मा हामीमा हुनै पर्ने फलहरू। फर्स्टमा चाहिँ के हो? प्रेम हो। फर्स्ट चाहिँ के हो? प्रेम हो। मैले त्यहाँ 2019 लेखेको छु। म 2019मा मलेसियाबाट आएको हो। अनि 2019को जुन महिनामा हामीले यो हिलसाइड मण्डली सुरु गरेका हौँ। यो हिलसाइड मण्डलीको लागि मैले 2004देखि प्रार्थना गरेको हो। 2004देखि मैले प्रार्थना गर्दाखेरि 19मा सुरु गरेँ भने मैले 15 वर्ष मैले प्रार्थना गरेँ।
प्रभुलाई यो मण्डली मलाई दिनुहोस् है भनेर। अनि 2009 मण्डली दियो। अब मण्डली त दियो, कसरी गरी कसरी चलाउने मण्डली, किन रुपियाँ चाहिन्छ, पैसा चाहिन्छ। अनि त्यतिखेर मैले मलेसियामा भएको त्यो जुन मण्डलीमा मैले लगभग 10 वर्ष सेवाकाई गरेँ, म त्यो मण्डलीको मान्छेहरूसँग बसेर मैले कुराकानी गरेँ, हेर म नेपालमा गएर सेवाकाई गर्छु, मलाई सहायता चाहिन्छ भन्दाखेरि उनीहरूले भन्यो ठिक छ, हामी तँलाई पेन्सन दिन्छौँ भन्यो है, हामी तिमीलाई सहायता गर्छौँ। पेन्सन भनेको भन्छ के भन्छ, पेन्सनलाई पेन्सनै भन्छ होइन, पेन्सन दिन्छौँ भन्यो। अनि उनीहरूले मलाई भनेको थियो हामी तिमीलाई 3 वर्षको लागि पेन्सन दिन्छौँ भनेको थियो। कति वर्षको लागि? 3 वर्ष सकेको चाहिँ 2 वर्ष भइसक्यो, किनभने म मलेसियाबाट आएको 5 वर्ष भयो। तर पनि उनीहरूले मलाई अझै पनि पेन्सन दिइरहन्छ। अनि तपाईँहरूलाई लाग्ला यो मान्छेको धेरै पैसा आउँछ भनेर, मैले त्यहाँ 50% लेखेको छु। 50% भनेको मैले जति मेरो महिनामा खर्च हुन्छ त्यहाँको 50% चाहिँ मेरो पेन्सन आउँछ। अनि 50%देखि बाहिर चाहिँ मैले सरसापट्टि यताउता गर्नुपर्छ। दोर्जे दाइले कहिलेकाहीँ सहायता गर्छ। अस्तिको हप्ता दोर्जे दाइले मलाई ठ्याक्कै 100 रुपियाँ दिनुभयो होइन, कुरा गरेको। अनि त्यो पेन्सन हो। अनि मैले यो प्रेमको कुरा चाहिँ यहाँ किन गर्नु खोजेको भन्दाखेरि त्यो चाइनिजहरूले मलाई चिन्दैन, बुझ्नुभयो? त्यो कुलुवाङमा मलेसियाको जोहोर राज्यको बागमती प्रान्त भनेपछि जोहोर प्रान्तको कुलङ जिल्लाको त्यो त्यहाँ भएको मण्डलीले मलाई चिन्दैन। तिनीहरू चाइनिजहरू हो, म नेपालीहरू हो। तिनीहरू मलेसियनहरू हो, म नेपाली हो। उनीहरूसँग मेरो केही पनि सरोकार छैन। तर ख्रिस्टलाई प्रेम गरेको कारणले गर्दा उनीहरूले मलाई पेन्सन दिइरहेको छ। आमेन। ख्रिस्टलाई प्रेम गरेको कारणले गर्दाखेरि म्याद त सकेको, किन 3 वर्षको मात्रै डिल भएको थियो, तर उनीहरूले अझै पनि मलाई पेन्सन दिइरहेको छ। त्यस कारणले गर्दाखेरि ख्रिस्टको प्रेम तपाईँ र ममा हुनुपर्छ। यदि तपाईँ र ममा ख्रिस्टको प्रेम छ भने हामीले रुपियाँ पैसा दिएर सहायता गर्नै पर्छ, हामीले मुठी खोल्नै पर्छ। आमेन। तपाईँलाई मुठी खोल्नलाई गाह्रो लाग्छ भने सायद परमेश्वरको प्रेम तपाईँमा छैन होला। मैले छैन भन्नु मिल्दैन, छैन होला। त्यसपछि अर्को फल चाहिँ के हो भन्दाखेरि आनन्द हो। अर्को फल चाहिँ के हो? मैले त्यहाँ एउटा फोटो राखेको छु, किन अर्को कुरा जोय पनि छ है त्यहाँ है। जोय, आनन्द भनेको जोय होइन त, जोयलाई नेपालीमा त आनन्द भन्दो रहेछ है, केटा भयो नि। अनि हाम्रो जोय, मैले जोय लेखेको छु। अनि मैले यो ज्याकेटको कुरा गरेको हो। हामीले यसपालि जम्मा जम्मी मैले जम्मा जम्मी 200वटा ज्याकेट किन्यो। 100वटा हाम्रो हेप्पी भाइबाट किन्यो, अनि 100वटा चाहिँ भोटेपालबाट त्यो मुस्लिम मान्छे त्यो उसको साथीकोबाट किन्यौँ। अनि यो किन्दै गर्दाखेरि मैले यो स्कुटरमा मैले किन राखेको भन्दाखेरि यो बोक्नु मलाई बडो गाह्रो भएको थियो। पछाडि 25वटा थियो, अगाडि 25वटा थियो, मलाई यो टर्न गर्नु पनि गाह्रो हुन्थ्यो। मेरो खुट्टाहरू यो जिउहरू 2-3 दिन दुखेको थियो। अनि त्यसपछि अनि मान्छेले भन्छ तैँले कसरी पैसा पाउँछ? मैले माग्छु मान्छेलाई, म सिधै माग्छु, मलाई पैसा चाहिएको छ ज्याकेट बाँड्नलाई भन्छु। अनि कतिले दिन्छन्, कतिले दिँदैनन्। एउटा मान्छेले मलाई फेसबुकमा ब्लक गरेछ, यसले पैसा माग्छ भनेर। कतिले त्यसरी ब्लक पनि गर्छन्। तर अब माग्नु चाहिँ मान्छेलाई सबैभन्दा अप्ठ्यारो कुरा हो। माग्नलाई लाज लाग्छ, किनभने तपाईँले लिटरली हात जोडेरै माग्नुपर्ने हुन्छ। तर दिनेले दिन्छन्, नदिनेले दिँदैनन्, तर दिएर हामीले सहयोग गरिरहेका हुन्छौँ। खासमा मैले यो ज्याकेट मान्छेलाई पैसा मागेर ज्याकेट नबाँड्दा पनि हुन्थ्यो, मेरो काम त यो मण्डली हो। तर किन भन्दाखेरि त्यसरी मागेर नभएको मान्छेहरूलाई सहायता गर्नु पाउँदा मलाई आनन्द लाग्छ। आमेन। अनि तपाईँहरूलाई पनि आनन्द लाग्नुपर्छ। आनन्द चाहिँ पवित्र के अरे क्रिस्चियनमा हुनुपर्ने फल हो। फर्स्टमा के हुनुपर्छ? सेकेन्डमा प्रेम पनि छैन अनि आनन्द पनि छैन भने हामीले प्रार्थना गर्नै पर्छ, न त अन्तिमको दिनमा परमेश्वरले चिन्दिन भन्यो भने बडो बडो के भन्छ नराम्रो हुन्छ है। त्यसपछि अर्को फल चाहिँ के छ भन्दाखेरि शान्ति। अर्को फल चाहिँ के हो? खालि मान्छेको नामहरू चाहिँ प्रेम छ, आनन्द छ, शान्ति भन्ने हाम्रो चर्चमा कोही छैन? शान्ता चाहिँ छ नि है। प्रायः चर्चमा शान्ति हुन्छ कि एकजना भए पनि, हाम्रोमा चाहिँ रहेनछ। ल कसैको छोराछोरी जन्माउने शान्ति राख्नुहोस् है। शान्ति चाहिँ पवित्र आत्माको के हो? फल हो। यहाँनिर मैले त्यो छ। अनि मैले यो शान्तिको लागि एउटा कथा भन्नु पऱ्यो भने मैले पुरा पढेको, अनि मलाई एउटा परिवारको कुरा याद आयो। अनि त्यो परिवारले के भन्छ भन्दाखेरि, प्रभु कस्तो गाह्रो भयो जिउनलाई भन्छ, पुरा गनगन गर्छ, प्रभु जिउनलाई गाह्रो भयो, कस्तो जीवन क्या क्रिस्चियन जीवन कस्तो जीवन ए भन्छ। त्यसपछि तेरो घर छ भन्दा छ भन्छ। अनि तेरो के के छ भन्दाखेरि गाई छ भन्छ, बाख्रा छ भन्छ, अनि कुखुरा छ भन्छ। उसो भए तेरो घरमा मैले जे भन्छु त्यही गर, त्यसपछि तेरो जीवनमा शान्ति आउँछ भन्छ। अनि त्यो मान्छेले हुन्छ प्रभु, म तपाईँले जे भन्नु म त्यही गर्छु भन्छ। उसो भए अब घरमा जा, तेरो कोठामा गाई पनि लिएर राख, बाख्रा पनि लिएर राख, कुखुरा पनि लिएर राख भन्छ। अनि सबै लिएर बस्छ। अब सुन्नुहोस् है, घरमा गाई बाख्रा कुखुरा ल्यायो भने के हुन्छ?
थाहा छ होइन? फेरि प्रार्थना गर्छ, ओ प्रभु कस्तो गाह्रो भयो भन्छ, अलिकति सहायता गर्नुहोस् भन्छ। ल ठिक छ, कुखुराहरू चाहिँ हटाइदे। के हटाइदे? कुखुराहरू हटाइदे। अनि फेरि बस्छ। अब के छ अहिले? बाख्रा गाई। समस्या भयो कि भएन? समस्या आउँछ। फेरि प्रार्थना गर्छ, ओ प्रभु गाह्रो भयो भन्छ। अब के हटाइदिनु? बाख्रा हटाइदिनु भन्छ। गाई त छँदैछ, यता हिँड्छ उता हिँड्छ, फेरि प्रार्थना गर्छ अनि गाई पनि हटाइदिन्छ। अहिले उसको श्रीमती, ऊ, छोरा छोरी परिवार मात्रै बस्छ। शान्ति भयो कि भएन? अनि त्यसो भन्छ। अनि त्यसपछि यो शान्ति भन्ने कुरा चाहिँ हेर्ने दृष्टिकोण हो। तपाईँको जीवन देखेर दिक्क लाग्छ भने तपाईँ के अरे नुन र भात मात्रै खानुहोस्, तपाईँ आधी पेट सुत्नुहोस्। आज चाहिँ आधी पेट नखाने, आज त मोक्सनीमा धेरै खानुपर्छ होइन? क्रिसमस पार्टी छ नि त, काशी दाई क्रिसमस पार्टीमा जानुपर्छ है। विनोद भाइ, हाम्रो काशी दाईलाई भरे कसरी आउने बताइदिनु है त्यहाँ। आज चाहिँ धेरै खाने, भोलि आइतबारको म चाहिँ होइन, तपाईँहरू आधी मात्रै खानुहोस्, नखाइ सुत्नुहोस्। अनि कतिको समस्या हुन्छ त्यतिखेर थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ अस्पतालतिर जानुहोस्, अब काशी दाईसँग सम्पर्क गर्नुहोस्, आनन्द अस्पतालमा जानुहोस्। कुष्ठरोगीहरू हात नभएको, यता के नभएको, उता के नभएको मान्छेलाई यसो बसेर गफ गर्नुहोस्, बडो शान्ति आउँछ। बुझ्नुभयो? उही चोकमा, महालक्ष्मी चोकमा मन्दिरको छेउमा बस्नुहोस्, त्यहाँनिर बुढाबुढीहरू यसो भिख मागेर बसेको छ, त्यहाँनिर त्यहाँ आनन्द आउँछ क्या। कहिलेकाहीँ चाहिँ शान्ति खोज्नलाई त्यसो पनि गर्नुपर्छ, बुझ्नुभयो? अनि कतिले मेरो स्कुल मेरो बुवा आमाले मलाई राम्रो स्कुलमा पढाएन भन्छ, स्कुलै जानु नपाउने मान्छेहरू छन्। त्यसो शान्ति भयो। कतिवटा कुरा कतिवटा भयो पवित्र आत्माको फलहरू? प्रेम, आनन्द, शान्ति, धैर्यको कुरा आयो है। 4 नम्बरमा चाहिँ धैर्य हो। यो धैर्य भन्ने चाहिँ मान्छेको नाम प्रायः हुँदैन। त्यो चाइनिज बेम्बु हो, तपाईँले गुगलमा सर्च गर्नुहोस्, चाइनिज बेम्बु भन्छ। बाँस हो, बाँस, चाइनाको बाँस। मलाई खेती किसानी त्यति मन लाग्दैन, तर म झापा गएँ भने चाहिँ यो चाइनाबाट यो कतैबाट बिउ पायो भने चाहिँ एउटा बाँस चाहिँ म किन्ने मन छ, अनि मलाई यो रोप्ने मन छ। यसलाई रोपेपछि, यसलाई जमिनमा तपाईँले यो बाँस रोपेपछि 4 वर्षसम्म केही नै हुँदैन अरे। साँच्चीको है, यो 4 वर्षसम्म केही नै हुँदैन क्या। पानी हाल्ने बस्ने, पानी हाल्ने बस्ने, पानी हाल्ने बस्ने, केही नै आउँदैन। 4 वर्ष कटेपछि 5 वर्ष भयो नि त। 5 वर्षको 6 हप्तै भनेको 7 3 21, 7 चौक 28, 7 5 35, 7 छक्का 42, 42 दिनमै 80 फिटको अग्लो हुन्छ अरे क्या त्यो। कति फिटको? भनेपछि म जस्तो लगभग 12 जना माथि जोड्दै जोड्दै जानु पऱ्यो त्यत्रो अग्लो 6 हप्तामा। भनेपछि एक हप्तामा यो यत्रै हुन्छ होला, एक दिनमै यत्रो हुन्छ होला क्या यो। मलाई साँच्ची मलाई यो मलाई मन लागेको छ, म चाइना घुम्नु, मलाई चाइना घुम्नु जानु मन लाग्यो यसले गर्दाखेरि। चाइनामा गएर यो बाँस गाडीमा गएर हेर्ने कि कहाँ चाहिँ भर्खर 4 वर्ष पुगेको देखा त भन्ने नि, आज यसो हेर्ने, फोटो खिच्ने, अनि भोलि बिहानै गएर हेर्ने यत्रो भएको होला क्या। अनि 6 हप्तै त्यही बसेर यताउता गऱ्यो भने त यत्रो 80 फिट भनेको त कति लामो त, यो हाम्रो बिल्डिङ, यो बिल्डिङभन्दा अग्लो हुनुपर्ने घरभन्दा। धैर्य भनेको चाहिँ त्यो हो। तर त्यो 6 हप्तामा 80 फिट अग्लो हुनलाई हामीले कति वर्ष पानी हाल्नु पर्यो? 4 वर्ष केही नै छैन क्या। 4 वर्ष यहाँ बाँस छ भन्ने मात्रै हो, अनि पानी हाल्यो, भोलि उठ्यो पानी हाल्यो, मल हाल्यो, केही हुनेवाला छैन। 4 वर्षसम्म एउटा टुसा पनि पलाउँदैन। तर पाँचौँ वर्षमा चाहिँ यो हलक्कै बढेर 6 हप्तामा 6 विकमै 80 फिटको हुन्छ। यसलाई मिराकलस बेम्बु पनि भनेर भन्छ होला अर्को भाषामा। जे होस् यो तपाईँ यो साँच्चीको कुरा हो। अनि यो सुन्दा अचम्म धैर्य भनेको चाहिँ त्यो हो, पर्खिनुपर्छ भनेको। के गर्नुपर्छ? पर्खिनुपर्छ। लभ पर्छ, लभ परेपछि प्रपोज गर्नु पर्यो, प्रपोज गरेपछि फेरि घुम्नु पर्यो, त्यसपछि आमा बाउलाई भेटाउनु पर्यो, त्यसपछि आमा बाउ भेट्छ, त्यसपछि कुरा मिल्छ, अनि बिहे गर्नु पर्यो, अनि त्यसपछि मात्रै सँगै सुत्ने हो के। त्यो सँगै सुत्नलाई त्यति धेरै गर्नुपर्छ भन्नु खोजेको। हाम्राहरू आज लभ पर्छ, भोलि सँगै सुत्नु खोज्छ, अनि कोही कोही त सुति पनि हाल्छ। अनि सुतेपछि पेट बस्छ, के के हो के के, अनि ए बडो हट, बडो गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि पर्खिनुपर्छ भनेको। त्यसपछि सँगै सुत्छ, सँगै सुतेपछि बच्चा हुन्छ, बिहे गरेपछि भनेको है बच्चा हुन्छ, पेटमा बच्चा बसेको बसेन, पेटमा बच्चा हुन्छ। अनि अहिले नै छोरी चाहिएर निकाल्दा हुन्छ, छोरा चाहिएर 9 महिना पर्खिनु पर्यो, 9 महिना पर्खिनु पर्यो, 9 महिना पेटमा बस्छ, 9 महिना हुर्किसकेपछि चाहिँ बच्चालाई खेलाउनु पायो होइन त। अनि बच्चा खेलाउँदा पनि 1 महिनामा बोल भन्दा ऊ बोल्छ? बोल्दैन, हिँड भन्दा नि हिँड्दैन। त्यसलाई बोलिन्जेल पर्खिनु पर्ने हुन्छ। धैर्य भन्ने कुरा चाहिँ त्यो हो। त्यसपछि अर्को कुरा चाहिँ के छ भन्दाखेरि दयाको कुरा आयो। के कुरा आयो?
दयाको कुरा आयो, हामीमा यो दया हुनुपर्छ। अनि एउटा यो दुईजना मान्छेहरू गाउँमा गएछन्। अनि गाउँमा गइसकेपछि एउटा मान्छेले यसरी यो जोतिरहेको देखेछ। अनि जोतिरहेको चाहिँ देखेपछि अनि एउटाले भनेछ, हामी यो मान्छेको जुत्ता लुकाइदिउँ, जुत्ता लुकाइदिउँ। अनि जुत्ता लुकाइसकेपछि अहिले भरे जुत्ता खोज्दा कतिको यसलाई जुत्ता नपाउँदा उसलाई कतिको टेन्सन हुन्छ, कतिको पिर हुन्छ, हामी हेर्नुपर्छ, भिडियो गर्नुपर्छ भनेछ, टिकटकमा लाउनुपर्छ भनेछ नि, होइन भिडियो गरेर इन्स्टा बनाएर। अर्कोले भनेछ होइन त्यसो चाहिँ नगरौँ, यसको जुत्ताभित्र पैसा हालिदिउँ, जुत्ताभित्र के हालिदिउँ, पैसा हालिदिउँ, अनि यो आउँदा जुत्ता लाउँछ, अनि यसले पैसा भेट्यो भने यो कतिको खुसी हुन्छ, हामी त्यसको टिकटक बनाउँ भनेछ। अनि त्यसपछि उनीहरूले त्यही गर्छ। यसलाई चाहिँ भन्छ दया भन्छ है। दया र भलाइ। दया भनेको चाहिँ त्यो हो, दया भनेको चाहिँ मान्छेलाई वास्ता गर्ने कुराहरू आउँछ। पवित्र आत्माको फल। तपाईँ र ममा दया छैन भने हामी क्रिस्चियन होइन। जसले जेसुकै भन्नुहोस् है, जसले जेसुकै भन्नुहोस्, तपाईँ क्रिस्चियन हुँदै होइन, म क्रिस्चियन हुँदै होइन। क्रिस्चियन हुनुलाई तपाईँ र मेरो जीवनमा के हुनुपर्छ? दया हुनैपर्छ। अनि अर्को चाहिँ भलाइ। भलाइ भनेको बुझ्नुहुन्छ? के भन्नुहोस् त भलाइ भनेको? दया र भलाइमा के फरक छ? काइन्डनेस एन्ड जेन्टलनेस भन्छ इङ्ग्लिसमा। भलाइ भनेको बुझ्नुहुन्छ? जोएको दाइ हो। भलाइ भनेको मैले बुझेको थिइनँ, दया र भलाइ मलाई उस्तै लाग्थ्यो, तर दया र भलाइमा धेरै ठुलो फरक रहेछ। मैले भर्खर बुझ्दैछु भलाइको अर्थ। भलाइ भनेको चाहिँ जे ठिक छ त्यही गर्नु। आमेन। जे ठिक छ त्यही गर्नु। बाटोमा हिँड्दै हुनुहुन्थ्यो, चक्लेटको खोल देख्नुभयो, त्यो टिपेर डस्टबिनमा फ्याल्नु अथवा गोजीमा हालेर डस्टबिनमा फ्याल्नु, त्यो चाहिँ हो भलाइ। कसैले नदेख्दा पनि इमान्दार भएर काम गर्नुलाई चाहिँ भलाइ भन्छ। तपाईँले इजरायलको इतिहासमा पढ्नु भने थुप्रै राजाहरू छन्, तिनीहरू सबैजना नराम्रो छ। हिजकिया चाहिँ राम्रो राजा हो, हिजकियालाई चाहिँ धर्मी राजा भन्छ। अनि हिजकिया राजाले राजा हुने बित्तिकै उसले सबै कुरा छोडेर उसले राम्रो कुरा गर्छ। उसले 2 इतिहास 29:2 लेखेको छ, परम प्रभुको दृष्टिमा जे कुरा असल थियो तिनले त्यही गरे। आमेन। अरू राजाहरूले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो तिनीहरूले त्यही गरेको हुन्छ, तर हिजकिया राजाले चाहिँ परमप्रभुको दृष्टिमा जे राम्रो छ उसले त्यही नै गर्छ। अनि एक दिन यो मान्छे बिरामी हुन्छ, यो मान्छे बिरामी हुन्छ, अनि बिरामी चाहिँ मर्नै लागेको हुन्छ। अनि मर्नै लागेपछि उसले रुँदै प्रार्थना गर्छ। अनि परमेश्वरले भन्छ, हिजकिया मैले तेरो प्रार्थना सुने अनि मैले तेरो आँसु देखेँ। आमेन, हालेलुया। अनि राजा हिजकियाको प्रार्थना परमेश्वर चाहिँ, हिजकिया राजा मैले तेरो प्रार्थना सुने अनि तेरो आँसु देखेँ भन्छ। I have seen your tears and I have heard your prayers भनेर परमेश्वरले राजा हिजकियालाई भन्छ। आमेन। तपाईँ र म त कति धेरै प्रार्थना गर्छौँ, न त परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, न त हामीले रोएर त्यति प्रार्थना गर्दैन। कहिले रोएर प्रार्थना गर्नुभएको छ? छैन। लभ पर्दाखेरि अब ब्रेकअप भयो भने रुने होला, बिहे गरेपछि बुढा र बुढी ठाटाठुको भएर रुने होला, आमा बाबा भएपछि छोराछोरीले भनेको नमान्दा रुने होला, नत्र हामी हतपत रुँदैन। रुन्छ त पदम सर, हामी रुँदैन। तर यो मान्छे रुको छ, हिजकिया रुँदै प्रार्थना गरेको छ। अनि परमेश्वरले भन्छ मैले तेरो आँसु देखेँ। आमेन। ल केही पाउनु छ भने रुँदै प्रार्थना गर्नुहोस्, तर त्योभन्दा अगाडि चाहिँ भलाइ गर्नु पर्यो। भलाइ गरेन भने रुएर पनि काम छैन, गएको आँसु जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि अनि राजाले हिजकियाको प्रार्थना सुन्छ, त्यसपछि उसको 15 वर्ष उसलाई आयु बढाइदिन्छ। आमेन। कति वर्ष उसको आयु बढ्छ अरे? 15 वर्ष। धेरै बाँच्नु छ भने रुँदै प्रार्थना गर्नुहोस्, धेरै बाँच्नु छ भने रुँदै प्रार्थना गर्नुहोस्, तर त्यो प्रार्थना गर्नुभन्दा अगाडि ठिक काम चाहिँ गर्नुपर्ने हुन्छ। अनि रुँदै प्रार्थना गर्छ। अनि तपाईँले त्यो दुई राजामा बडो चाखलाग्दो कुरा चाहिँ के भन्छ भने घामको छाया चाहिँ 10 कदम पछि सरेको। तपाईँ छाया देख्नु भएको छ? छाया चाहिँ अगाडि सर्छ, तर उसको चाहिँ 10 कदम पछि सरेको छ। किनभने उसले हिजकियालाई भन्छ मलाई चिन्ह चाहियो भन्छ, त ठिक छ, त 15 वर्ष बाँच्नेछस्, त निको हुनेछस्, त्यसको चिन्ह चाहिँ अहिले भर्खरै घामको छाया चाहिँ 10 कदम पछाडि सर्नेछ भन्छ। अनि उसको आँखाको अगाडि घाम चाहिँ 10 कदम पछाडि सर्छ है। आमेन, हालेलुया। अब हामीले पनि प्रार्थना गर्नु पर्यो कि हामीले पनि सानो सानो बाइबल लेख्नु पर्यो। मैले प्रार्थना गरेँ 10 कदम पछि सर्यो, होइन, 1 कदम पछि सर्यो। मैले प्रार्थना गरेँ परमेश्वरले मेरो आँसु देख्नुभयो, होइन। आजकल त्यस्तो छैन है, किन आजकल हामी व्यस्त छौँ, हामी त्यस्तो गर्दैन नि त, तर गर्नुपर्ने हो। त्यसपछि अर्को पवित्र आत्माको फल चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वस्तता हो। फेथफुलनेस भन्छ इङ्ग्लिसमा, नेपालीमा विश्वस्तता भन्छ। विश्वस्तता एकैचोटि भन्नु आउँछ तपाईँहरूलाई? भन्नुहोस् त, अलिक गाह्रो हुन्छ। विश्वस्तता हो। अनि त्यसपछि अब्राहम अब्राहमको कुरा छ। अनि अब्राहमले आफ्नो प्रतिज्ञाको छोरा इसहाकलाई पाउँछ। अनि इसहाकलाई बलि गर्न चाहिँ अब्राहम जान्छ। थाहा छ होइन कहानी? इसहाकलाई बलि गर्न जाँदा इसहाक चाहिँ अब्राहमको छोरा हुन्छ। अनि त्यो इसहाक चाहिँ थोरैमा 13 वर्षको हुन्छ, धेरैमा चाहिँ 37 वर्षको हुन्छ। यसमा बाइबलका विज्ञहरूले आफ्नै अनुमान गरेको छ प्रुफसहित। तर जे होस् त्यो मान्छे थोरैमा कति वर्षको थियो? 13 वर्षको, मेरो छोरा जत्रै। अनि ठुलोमा चाहिँ 37 वर्षको, मभन्दा अलिकति मात्रै कान्छो, 37 वर्ष तपाईँहरू यहाँ कोही पनि छैन, त्यत्रो हुन्छ। त्यसपछि बलिदान गर्नु गएको हुन्छ। अनि 13 वर्षको मान्छेलाई लगभग सबै कुरा थाहा हुन्छ। दाउरा बोकेर गएको हुन्छ, त्यो दाउरा आफै बोक्छ। अनि छक्क पर्छ क्या इसहाकले। इसहाकले भन्छ, बुवा यो सब ठिक छ, हामी बलिदान गर्नु गएको, दाउरा पनि छ, चक्कु पनि छ, सबै कुरा छ, बलि चाहिँ खोइ भन्दाखेरि बिचरा उसको बुवाले भन्छ, यो मलाई बडो मनपर्छ क्या अब्राहमले हुनु चाहिँ उसलाई नै बलिदान दिनु, बलिदान भनेको बुझ्नुहुन्छ, काटेर मार्नु भनेको। इसहाकलाई काटेर मार्नुलाई चाहिँ अब्राहम गएको, अलिकति डरलाग्दो भाषामा काट्नु भनेको क्या, काटेर टुक्रा टुक्रा पारेर आगो लगाएर जलाइदिनुलाई चाहिँ बलिदान भन्छ। खासमा चाहिँ अब्राहम अलिकति बुझ्ने गरी भन्दाखेरि अब्राहम चाहिँ परमेश्वरको लागि इसहाकलाई दाउरामाथि राखेर काटेर टुक्रा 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 पारेर त्यसलाई जलाएर खरानी पार्नुलाई गएको बलिदान भनेको चाहिँ त्यो। अब्राहम एउटै मात्रै छोरा छ, प्रतिज्ञाको छोरो। अनि सोध्छ बिचरा छोराले, होइन हौ ड्याडी, खोइ त पशु, थुमा खोइ, थुमा खोइ भन्छ, बाख्रा खोइ भन्छ, खसी खोइ भन्दाखेरि अब्राहमले भन्छ परमेश्वरले जुटाउनुहुन्छ। खासमा चाहिँ उही नै हो। त्यसपछि अब्राहमले उसको छोरालाई हात पनि बाँधिदिन्छ। हात बाँधेर दाउरामाथि राख्छ। छोरा बिचरा छक्क पर्छ होला, 13 वर्षको छोरा है, प्रश्न त गर्यो होला, रुयो होला, करायो होला, तर पनि बाँधी त हाल्यो, टक्क दाउरामाथि राखेको छ। अनि त्यसपछि उसले खासमा चक्कु उठाएर मार्न लागेको हुन्छ। त्यतिखेर परमेश्वरले भन्छ, अब्राहम तेरो छोरालाई केही पनि नगर, थुमा चाहिँ छ। अनि थुमा खोज्नु जाँदाखेरि त्यो थुमा भनेको के हो? भेडा। भेडा चाहिँ सिङमा अटेर झारमा हुन्छ अनि उसले बलिदान दिन्छ। आमेन। विश्वस्तता भनेको, फेथफुलनेस भनेको त्यो अब्राहमलाई के थाहा थियो भने, अब्राहमसँग यति ठुलो विश्वास थियो, मैले मेरो छोरालाई मारेँ भने पनि परमेश्वरले जिउँदो पार्नुहुन्छ। आमेन। अब्राहमलाई त्यो कुरा थाहा थियो। अर्को कुरा अब्राहमलाई के थाहा थियो भने परमेश्वरले केही न केही चाहिँ गर्नुहुन्छ। उसलाई कुनै समस्या भएन क्या, विश्वास थियो, उसलाई केही चिन्ता फिक्री केही होइन, परमेश्वरले जुटाउनुहुन्छ। आमेन। यहोवा यिरे भन्छ। यहोवा यिरे हामी प्रार्थना गर्दाखेरि कोही कोही आत्मिक मान्छेले ए, यहोवा यिरे भनेर प्रार्थना गर्छ, यहोवा यिरे भनेर फर्स्टचोटि उल्लेख भएको चाहिँ यही नै हो, परमेश्वरले जुटाउनुहुन्छ। आमेन। हामीसँग त्यो विश्वास त परमेश्वरले मलाई जुटाउनुहुन्छ भनेर हामीले त्यो विश्वास गरेर हामीले जुनै पनि कुराहरू गरेर अगाडि बढ्यो भने परमेश्वरले जुटाउनु, त्यो परमेश्वरले जुटाउँछ भन्ने कुरा चाहिँ हाम्रो हृदयमा हुनुपर्छ। आमेन। त्यो चाहिँ पवित्र आत्माको फल हो। त्यसपछि अर्को चाहिँ आयो नम्रता। अलिकति लामो हुन्छ होला है आजको सङ्गति, किन 9वटा पवित्र फल छ। यो नम्रता यो यूहन्ना 8 अध्यायको कुरा हो। यूहन्ना 8 अध्यायको कुरामा हामीले पढ्यौँ भने के पाउँछौँ भन्दाखेरि येशूलाई टेस्ट गर्नको लागि, येशूलाई जाँच गर्नको लागि मान्छेले व्यभिचारी स्त्रीलाई लिएर आउँछ। अनि उनीहरूले के भन्छ भने यो व्यभिचारी स्त्री हो, व्यवस्था अनुसार चाहिँ ढुङ्गाले हानेर के गर्नुपर्छ? मार्नुपर्छ। अब येशूले ढुङ्गाले हानेर मार्यो भने येशू बचाउन आएको मान्छे हो, येशू मार्न आएको होइन। तर येशूले ढुङ्गाले हानेन भने व्यवस्थाको उल्लङ्घन भयो। तर येशू त व्यवस्था पुरा गर्नु आएको हो। क्याच 22 भन्छ क्या इङ्ग्लिसमा। अब येशूलाई जे गरे पनि समस्या छ, ढुङ्गाले नहानौँ भने उहाँ त व्यवस्था मान्नु आएको, व्यवस्था मान्यो भने ढुङ्गाले हान्नै पर्छ। ढुङ्गाले हानेर मार्यौँ भन्यो भने फेरि मान्छे मार्नु होइन, उहाँ त बचाउनु आएको। त्यसपछि येशूले भन्नुहुन्छ नेभर माइन्ड, ठिक छ, ल यसलाई ढुङ्गाले हानेर मार, तर पहिलो ढुङ्गा त्यसले हानोस् जसले अहिलेसम्म पाप गरेको छैन भन्छ। जसले अहिलेसम्म के गरेको छैन? पाप गरेको छैन भन्छ। अनि त्यसपछि कसैले ढुङ्गाले हान्दैन। अब त्यहाँ ढुङ्गाले हान्न सक्ने भनेको येशू मात्रै थियो। येशूले चाहेको भए उसलाई ढुङ्गाले हान्न सक्थ्यो, किन येशू पाप रहित थियो। तर येशूले ढुङ्गाले हान्नुहुन्छ? हान्दैन। नम्रता भनेको त्यही हो। कहिलेकाहीँ हामी एकदमै म यस यो मलाई ठिक लाग्छ, म प्रायः मान्छेलाई भनिहाल्छु कि अब चाहिँ म पनि नभन्नु भयो, म पनि अब कुल डाउन हुने कि है भइहाल्छ नि है हजुर, तपाईँ कस्तो राम्रो है, त्यस्तो गर्नुपर्ने चाहिँ खाइँदैन। तर कहिलेकाहीँ हामी एकदमै मान्छेलाई भनिहाल्छौँ कि, तर येशूले हामीले अरूलाई त्यसरी नम्रता देखाउनुपर्छ होइन। नम्रता पनि मान्छेको नाम हुन्छ है, नम्रता देखाउनुपर्छ। अब त्यसपछि हामीसँग पवित्र आत्माको अर्को फल के आयो भन्नुहोस् त?
संयम हुन्छ। यो लास्ट हो मेरो विचारमा, संयम हुन्छ, सेल्फ कन्ट्रोल भन्छ, संयम हो। यो चाहिँ मेरो विचारमा 9वटा फलहरूमध्येमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो 9वटा आत्मिक फलहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा, अहिलेको वर्तमान समयमा सबैभन्दा हुनुपर्ने गुण हो। योसेफको कथा सुन्नुहोस्। योसेफलाई उसको त्यो पोतिफरको श्रीमतीले के भन्छ? Come and sleep with me, तिमी आऊ अनि मसँग सुत भन्छ, मसँग सुत, हामी सँगै सुतौँ भन्छ। अहिलेको जमानामा केटाहरूले कसैले त्यसो भन्यो भने त गएर सुतिदिन्छ, बरु पैसा मै तिर्छु भनेर, होइन? बरु होटलमा जाउँ, पैसा के गर्छु, मै तिर्छु, खाना पनि खुवाउँछु भन्छ होला अहिलेकोले। तर योसेफ चाहिँ के गर्छ? भाग्छ। योसेफ के गर्छ? भाग्छ। योसेफ भाग्न आँट्दाखेरि त्यो मालिकनीले च्याप्पै समात्दाखेरि उसको लुगा हुन्छ नि, लुगा छोडेरै योसेफ भाग्छ। अनि योसेफ भागेको कारणले गर्दाखेरि संसारको सबैभन्दा ठुलो मान्छे बन्छ त्यस बेलाको जमानामा। आमेन। त्यस बेलाको जमानामा संसारको सबैभन्दा ठुलो मान्छे चाहिँ योसेफ बन्छ। तर त्यो दिन योसेफ नभागेको भए आज योसेफ त्यो मालिकनीसँग सुत्थ्यो, भोलि सुत्थ्यो, पर्सि सुत्थ्यो, एक कान दुई कान मैदान भन्छ नि, एक दुई हप्ता पछाडि त थाहा पाइहाल्थ्यो। थाहा पाएपछि त्यसलाई ढोका काटेर मारिदिन्थ्यो। 7 दिन चाहिँ सुत्यो होला मजाले, एक महिना सुत्यो होला मजाले, त्यसपछि सक्यो, मारिदिन्थ्यो। तर त्यो मान्छे भाग्छ, किनभने उसँग संयम थियो। अब कुरो के आउँछ भन्दाखेरि अहिले फेसबुक छ, वाट्सएप छ, टिकटक छ, इन्स्टा छ, युट्युब छ, ट्विटर छ, धेरै कुराहरू छ। र अहिलेको जमानामा सबैभन्दा सेल्फ कन्ट्रोल नहुने भनेको चाहिँ लभ पर्ने बित्तिकै अश्लील फोटोहरू पठाउने हो। केटीले केटालाई पठाउने अनि केटीले केटालाई पठाउने। के भन्छ थाहा छ? ए मेरो बुढा यही त हो, हामी बिहे गर्ने त हो, ए मेरो बुढी यही त हो, हामीले बिहे गर्ने, पठाउँदा के हुन्छ भन्छ। धेरै कुरा हुन्छ। किन तपाईँले जुन फोटो उसलाई पठाएको हुन्छ, मान्छेले चाह्यो भने त्यो त हाम्रो मेसेजहरू सबै मान्छेले पढ्न सक्छ, हामीले पठाएको भिडियोहरू मान्छेले हेर्न सक्छ चाह्यो भने। कहिलेकाहीँ आफै लिक हुन्छ, तर मान्छेले हेर्न सक्छ। हामीले फेसबुकमा पठाएको, सोसियल साइटमा पठाएको कुनै पनि कुरा चाहिँ सेफ छैन, उसले जेसुकै भने पनि। हामीले कपडाविहीन आफ्नो केटीलाई मनपर्ने गर्लफ्रेन्डलाई पठाएको कपडाविहीन तस्बिरहरू, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पठाएको कपडाविहीन तस्बिरहरू चाहिँ मान्छेले हेर्न सक्छ। अनि कथम कथाचित तपाईँहरूको ब्रेकअप भयो भने अनि उसले तपाईँलाई ब्ल्याकमेल गर्छ। अनि ब्ल्याकमेल गरेपछि तपाईँको आमाको बदनाम हुन्छ, बाउको बदनाम हुन्छ, परिवारको बदनाम हुन्छ, मण्डलीको बदनाम हुन्छ। त्यसपछि इजी भन्छ नि, मान्छेले सुसाइड गर्छ। त्यस कारणले गर्दाखेरि संयम चाहिँ भेरी इम्पोर्टेन्ट हो। संयम चाहिँ के हो? Very important. तपाईँहरू जवान हुनुहुन्छ, मेरो एउटै रिक्वेस्ट छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड बात मार्नुहोस्, नो प्रब्लम, डेटिङमा जानुहोस्, च्याट गर्नुहोस्, तर फोटो चाहिँ नपठाउनु। फोटो पठाउँदा यस्तो मजाले म जस्तै बक्खु पनि नहालेर मास्क लगाएर पठाउनुहोस्, जति भिडियो पठाउनुहोस्, तर कपडा चाहिँ लगाएको हुनु पर्यो, ताकि त्यो फोटो बाहिर जाँदा तपाईँले आत्महत्या नगर्नु परोस्। त्यो फोटो बाहिर जाँदा तपाईँको आमा बुवा लाजमा नपरोस्। संयम चाहिँ हुनुपर्छ, हेर्नुपर्छ, नो प्रब्लम, नो प्रब्लम। बिहे गर्ने हो, हामी यहाँ बिहे गरिदिन्छौँ होइन कमला दिदी, मजाले बिहे गरिदिन्छौँ। त्यसपछि तपाईँको रुममा जानुहोस्, दिनभरि हेराएर गर्नुहोस्, नो प्रब्लम। कोठा छोड्नुहोस्, हामी डिस्टर्ब पनि गर्दैनौँ। हामी ढोका ढकढक गर्छौँ, ढोका ढकढक गर्ने, खाना ल्याइदिएको छ खाऊ, हेराएर गर। 3-4 दिन हेराएर गर्ने त्यसपछि दिक्क लाग्छ होला नि त। त्यसपछि काम पनि गर्नुपर्छ, चर्च पनि आउनु पऱ्यो नि त सङ्गतिमा, होइन? फेरि एक महिनासम्म हेराएर गर्दा पनि नो प्रब्लम। तर त्योभन्दा अगाडि चाहिँ संयम, सेल्फ कन्ट्रोल हुनुपर्ने हुन्छ। अनि धेरै मान्छेहरूले तपाईँले फेसबुकमा देख्यो भने उनीहरूले चाहिँ रिसाएर आफ्नो अभिव्यक्तिहरू दिन्छ। रिसाएर के भन्छ? अरूलाई भन्छ। त्यो काम छैन के। यो फेसबुकमा तपाईँले रिसाएर लेखेकोले कसैले के माखो पनि मार्नेवाला छैन। सक्नुहुन्छ भने डाइरेक्ट गएर भन्नुहोस्, सक्नुहुन्न भने नलेख्नुहोस्, केही फरक छैन। अनि कोही कोही मान्छे चाहिँ शनिबार चर्चमा जाँदैन। कहाँ जाँदैन शनिबार? चर्चमा जाँदैन, आइतबार पनि जाँदैन। अनि उसलाई रक रक हुन्छ क्या भित्र। अनि त्यसपछि बाइबलको पदहरू अनि भिडियोहरू, रिलहरू फेसबुकमा सेयर, केही हुनेवाला छैन। त्यसो नगर्नु, बरु फिल्मको सेयर गर्नुहोस्, नो प्रब्लम। त्यस्तो त्यो दोहोरो जीवन नजिउनुहोस्। त्यस कारणले गर्दाखेरि हामीमा पवित्र आत्माको फल हुनुपर्छ। अब लास्टमा यो भन्छु, त्यसपछि हामी प्रार्थना गर्नेछौँ है। अलिकति मैले भने अलिकति लामो छ आज पवित्र आत्माको फल भएको र। अनि एक दिन एउटा मान्छे पसलमा जान्छ, केमा चाहिन्छ? पसलमा जान्छ। अनि पसलमा चाहिँ सबै थोक पाउने, सब थोक पाउने।
अनि उसले भन्दा मलाई शान्ति चाहियो भन्छ, मलाई दया चाहियो भन्छ, मलाई भलाइ चाहियो, के के छ अरे अरू? पवित्र आत्मामा आनन्द चाहियो भन्छ, अनि विश्वस्तता चाहियो, नम्रता चाहियो, संयम चाहियो, सेल्फ कन्ट्रोल चाहियो भन्छ। व्यापारी पनि येशू नै हुन्छ कि खासमा यो पसलको। सबै चाहियो भन्छ है, नो प्रब्लम, म दिन्छु। यो प्रेम हो, यो के अरे, यो संयम हो, यो भलाइ हो, यो के हो, नम्रता हो, यो विश्वस्तता हो, यो आनन्द हो र टक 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 दिन्छ, बिउ दिन्छ कि बिउ के दिन्छ अरे? बिउ। अनि उमार्नु चाहिँ तिमीले पर्छ भन्छ, बिचरा नकिनी आउँछ। अनि गलाती 5 चाहिँ परमेश्वरले हामीलाई बिउ दिनुभएको छ। आमेन। हामीले जुन दिन येशूलाई विश्वास गर्छौँ त्यो दिन उहाँले हामीलाई प्रेमको बिउ, आनन्दको बिउ, शान्तिको बिउ, धैर्यताको बिउ, नम्रताको बिउ, संयमको बिउ दिनुभएको छ। आमेन। अब त्यो हामीमा छ। जुन दिन हामीले येशूलाई ग्रहण गऱ्यौँ, जुन दिन हामीले येशूलाई विश्वास गऱ्यौँ, त्यो छ। अब त्यसलाई हामीले हुर्काउनु पर्छ, बढाउनु पर्छ। अनि मान्छेले तपाईँ र मेरोमा प्रेम, आनन्द, शान्ति, धैर्यता, संयम, नम्रता देख्नुपर्छ। आमेन। त्यो देख्यो भने पावल अनुसार हामी क्रिस्चियन भयो। त्यो देखेन भने हामी के हो म भन्दिनँ, मलाई थाहा छ, किन पावलले केही पनि भनेको छैन। तर देख्यो भने चाहिँ हामी क्रिस्चियन हो। आमेन। परमेश्वरले आजको वचनमा हामी सबैलाई आशिष।